मामाको गेट पर्छ भने त्यो गेट सेट पनि सबै उठ्छ। यति कुरा नि बुझ्नुहोस्। यसमा मामा आमा दामा केही पनि हुँदैन, घरको तिर्नु भएको छ।
भनेपछि सांसद
अनि यो बनाउने स्वीकृति तपाईँलाई कसले दियो ल भन्नुहोस्? तपाईँले
यो त पहिला सबैले बनाए, सबैले बनाएको हो क्या।
सबैले बनाए, मैले पनि बनाएँ, छिमेकीले बनाए, मैले पनि बनाएँ नि, हो कि होइन भन्नु न।
सबैले बनायो भएर उहाँले बनाउनु भयो है।
अब ओल्लो पल्लो बनाएपछि हामीले बनाउनु पाउँदैन?
यो तपाईँलाई कसैले पनि स्वीकृति दिएको छैन होइन त?
तपाईँले भेटेन, तपाईँसँग
यो तपाईँहरूको मात्र कुरा होइन, जो नियमभन्दा विपरीत गएको मेरो छ भने मेरो पनि भत्किनुपर्छ।
यसो गर्नु न बरु तपाईँले है, के गर्नु भने तल सबै खोल्नु न, हाम्रो मात्रै
यहाँ हिजो तपाईँको यहाँ दमकल छिरेन सर, सबभन्दा ठुलो।
सबैको
होइन, सबै खोल्नु न, तलदेखि माथिसम्म खोल्नु न।
भोलि यहाँ आगो लागि भयो भने कसले जिम्मा लिन्छ भन्नुहोस् त? भोलि यहाँ आगो लागि भयो भने यो एयरपोर्टको छेउ हो, देख्नु भएको छ नि टाढा थियो, यहाँ भोलि दमकल छिर्न सकेन भने तपाईँको कुरा गरेको छ।
अब चोकमा त मुख अब आगो लाग्यो भन्दैमा उडेर त यहाँनिर आउने होइन, खुला गरेर न,
यो तपाईँले कर कहाँ तिर्नु भएको छ? यसो कर कहाँ तिर्नु भएको छ?
तलैबाट माथिबाट आउने
तिरेको छैन भने खै
हो अघि वडामा कि नगरपालिकामा तिरेको छ भने यो भिडियो रेकर्ड।
घरको भनेको।
दर्शकबिन, यति बेला हामी कोटेश्वर चोकैमा रहेको ट्राफिक कार्यालयको पछाडिबाट प्रत्यक्ष जोडिरहेका छौँ। देख्न सक्छौँ दृश्यमा आगो लागि भइरहेको छ। हिजो साँझ करिब 6 बजेतिर आगो लागेको थियो यो ठाउँमा। केही समयमा यहाँको आगो नियन्त्रणमा लिए पनि यहाँ केही समस्या भने भएको थियो। यति बेला दृश्यमा देख्न सक्छौँ प्रदेश सांसद सुनिल केसी। माननीय सुनिल केसीलाई माननीय भन्नुभन्दा पनि सुनिल केसी भन्दा निकै रुचाउनुहुन्छ। साँच्चीकै यति बेला अहोरात्र आफ्नो क्षेत्रमा उहाँ खटिरहेको देख्न सक्छौँ। यहाँ पनि आउनु भएको थियो र हिजो यहाँका स्थानीयहरूले गुनासो गर्नुभयो, यहाँ आगो लागि भइरहेको छ तर यहाँ दमकलहरू आवत जावत गर्नलाई सहज बाटो छैन, यहाँ बाटो अतिक्रमण भएको छ भनेर जनताहरूले गुनासो गरिसकेपछि आज यति बेला काठमाडौँ महानगर प्रहरी बलसहित उहाँ माननीय सुनिल केसी यहाँ देख्न सक्छौँ। एयरपोर्ट छेउमै रहेको यो एयरपोर्टको जग्गा नजिकैका अतिक्रमण भएका टहराहरू हेर्दै हुनुहुन्छ।
यो टर्निङै नपुग्ने रहेछ है, यो दमकल पठाउन लागेको यो ठ्याक्कै टर्निङै नपुग्ने रहेछ। लाइभ यो अब मेरो त यहाँ हिजो नेटै चलेन यसले गर्दा होइन।
थोरै समय लाइभमा।
दमकल यहाँबाट आयो हो, दमकल यहाँबाट आइसकेपछि यहाँ टर्निङ गर्न पुगेन हाम्रो दमकलहरू। अनि कारण के छ भन्दाखेरि अब यो हेर्नुहोस्, यिनीहरूको यहाँ धेरै स्थानीयले हिजो गुनासो गरे।
यो त अस्ति नै हटाउनु मैले भने होइन,
यहाँ हेर्नुहोस्, यहाँको मान्छेले पनि यो दिएको अरे है। अब यो लाइन हेर्नुहोस्, यिनीहरूको नक्सा पास पनि छैन अरे, लाल पूर्जा पनि छैन अरे, के पनि छैन भने यहाँका धेरै जनताले गुनासो गरे। यो लाइन हेर्नुहोस्, यसले गर्दा दमकल पनि छिर्न पाएन, एउटा कारण। यहाँबाट टर्निङ आएर अब यो टहरो कसको हो के हो, यहाँको स्थानीयले हिजो धेरै बोले यहाँ आगो लागि हुँदाखेरि यसको केही पनि छैन अरे भन्ने सूचना आयो, हो या होइन? अब यो घरबेटीलाई बोलाउनु पर्यो, यो केही पनि छैन। यस्तो हेर्नु चाहिँ भट्टी पसल हेर्नुहोस् त,
वडालाई जानकारी होला, वडामा बुझाउला नि त्यो सबै कुराहरू। डेटा टु बेटाको।
अनि यो घरबेटीलाई त बोलाउनु पऱ्यो नि यहाँ। यो घरबेटी को हो? फोन नम्बर छ? कहाँ हुनुहुन्छ है? हजुरको हो यो? खै
दाइ को छैन, उहाँ मान्छे कोही छैन बसेको, सटर बन्द गर्नुपर्छ।
होइन, एकचोटि त बोलाउनु पऱ्यो नि त। होइन, एकचोटि बोलाउनु पऱ्यो। यहाँ धेरै जनताले गुनासो गरे, यो तपाईँहरूको रहेछ, अब यसको नक्सा पास पनि रहेन रहेछ भन्ने सुन्यो।
के को लागि हो?
यसको यो जग्गाको मापदण्ड पनि छ, यो उतापट्टि छ यतापट्टि होइन भने पेलेर बनाइयो भन्ने कुरा यहाँको पब्लिकले गरे। अब यो त
सबैको छ नि, हाम्रो मात्रै होइन, सबैको छ, लाइनै छ।
होइन, लाइन भने को कसको हो यो?
अब यहाँ हेर्नु न, सबै सबै।
नमस्ते, यो को कसको हो त? होइन, यो जसको छ त्यसको सबैको जान्छ। यहाँ नियम विपरीत त कोही त आमे हुँदै हुँदैन नि।
अब एकजनाको मात्रै, अब हुत्त यो मात्र जाँदैन।
यहाँ धेरै हिजो आगो लागि भयो, थाहा पाउनु भयो नि होइन? यो तपाईँहरूको रहेछ, आगो लागि त्यहाँबाट भयो।
तर यहाँबाट होइन नि, उहाँबाट लागेको नि।
यसको नक्सा पास, यसको लाल पूर्जा कहाँ छ?
ल घरमा हुन्छ नि।
नक्सा छ, लाल पूर्जा छ यसको।
अब पुरानो घरको त नक्सा हुँदैन नि त।
यहाँ धेरै पब्लिकले भने यो नियमभन्दा विपरीत बनिएको छ यो टहरो भनेर भनेका छन्।
अब यहाँ पुरानो घरको नक्सा त हुँदैन नि,
होइन, त्यो त अब गरिसकेपछि पुऱ्याउन सक्नुभयो भने ठिक छ, पुऱ्याउन सक्नु भने त्यो त भोलि नियम कानुनले सबै कुराहरू खोज्दै आउँछ नि।
नक्सा त अब नयाँ बनाउँदा चाहिँ नक्सा बनाइन्छ।
हिजो यहाँबाट यो टर्निङबाट हिजो दमकल छिरेन, दमकल नछिरेपछि यहाँ स्थानीयहरू धेरैजना बसे। यो अब पहिलादेखिबाट कसले
यहाँबाट त होइन, दमकल त उतै फर्काएको हो नि त, यता गएको होइन नि त।
हेर्नु न, यहाँ दमकलको भिडियो छ नि मसँग,
होइन, म नि यहीँ थिएँ नि, दमकल त यता छिर्यो, यता त छिरिहाल्छ नि, यता बाटोमा छिर्दैन।
दमकल छिर्यो यहाँ, त्यही त त्यहाँबाट टर्निङ हान्न पुगेन यो दमकल। यो यसरी हिजो यहाँ आगलागी भएको थियो है।
यहाँ मात्रै होइन, सबै
अनि ठिक छ, यसको डकुमेन्ट्स ल्याउनु न, दाइलाई बोलाउनुहोस्। म यहाँ सांसद हो, थाहा छ नि तपाईँलाई, यहाँको सांसद हो थाहा छ नि।
दाइ पसलमा हुनुहुन्छ अहिले। हजुर थाहा छ।
यसको डकुमेन्ट्स लिएर आउनुहोस् त। यो यहाँको टोलवासीहरूले यसको डकुमेन्ट्स केही पनि छैन भनेर यहाँ गुनासो आइसकेपछि यो बुझ्न आएको होइन।
यो यताको सबै सबैको यताको सबै छैन, सबैको हेर्दै आउनु न।
के के को रहेछ त्यो हामी सबै हेर्छौँ, कसको छैन ए भनेपछि तपाईँहरूको पनि छैन।
होइन अब तपाईँ होइन कि तपाईँको को कसको छैन, कसले भन्नु न तपाईँलाई।
त्यो त पब्लिक आउँछन् भन्छन् नि, त्यो त भोलि तपाईँहरूले डकुमेन्ट्स पुरा गर्न सक्नुहुन्छ सक्नुहुन्न होइन।
हजुर होइन, सबैको छ के हाम्रो मात्रै ल्याउने हो न, डक्नु सबै हो, हेर्दै आउनु न, तलबाट हेर्नुहुन्छ कि माथिबाट हेर्नुहुन्छ?
सबैको हेर्दैछौँ हामी। तल तपाईँ यहाँबाट सुरु गरे, तपाईँको ल्याउनु न पहिला, त्यो ल्याउनु न।
अब मेरो यहाँ गोजिया बोकेर हिँड्छु त म।
त्यो त ल्याउनु भनेर छोडिरहेको छौँ।
के हजुरहरूले गोजीमा बोकेर हिँड्नुहुन्छ?
तपाईँलाई सोध्न पाइँदैन?
पाइन्छ,
पाइन्छ, भोलि भोलि ल्याइदिउँला।
तपाईँलाई मैले गोजीमा बोकेर हिँड्नु भनेको छु।
पाइन्छ।
अहिले
यसको त हामी भोलि तपाईँलाई भने छ भने नियमसम्मत भइहाल्यो, कानुनभन्दा विपरीत गएर छ भने त कसरी पनि छुट पाएन नि।
अब होइन कि मैले भने अघि भने त मैले पुरानो घरको नक्सा हुँदैन, नयाँ भएपछि बनाइन्छ होइन। अब 2-3 वर्षमा भत्किहाल्छ हो किन भन्नु न।
कसरी भत्किन्छ 2-3 वर्षमा?
अब भत्किँदैन, अब भत्किन लागिसक्यो, पुरानो घर हो, माटोको घर हो।
यो चाहिँ के छ यसको चाहिँ यो टहरहरूको
अब यसको त त्यत्तिकै हो, सबैले बनायो, आफूले पनि बनाएको त्यही हो।
यसको ए अरूले बनायो भनेर बनाउनु भयो।
दिदी यो तपाईँहरू यहीँको हो घरबेटी?
सबैको त्यही त हो नि, यहीँको होइन।
यो आगलागीको जिम्मेवारको तपाईँहरू त होला नि, स्थानीयवासी
अब हामी चाहिँ यहाँबाट हिँड्ने मान्छे कसरी हुन्छ
उहाँबाट
प्रत्यक्षदर्शी त होला नि त होइन?
थाहा छैन मलाई।
हामीले अरूले
देख्नुभयो होला आफ्नो घरमा।
अब हामीले आधी भैँसी आएको देखेको,
ए दिनेश यहाँ आइज,
पैसा
अन्त भएको भए त फरक पर्दैन, एउटा अन्तर्राष्ट्रिय एयरपोर्टको छेउमा होइन, संवेदनशील
यसको के के छ के के छैन भन्। यो यहाँको स्थानीय है, मेरो स्वकीय सचिव भाइ पनि, मेरो स्वकीय सचिव भाइ पनि यहीँ हो है घर उसको, यहाँको स्थानीयहरू है, यहाँ यही ठाउँको स्थानीयहरू
संवेदनशील संवेदनशील
यहीँको उहाँ पनि।
यसो गरौँ, हामीले के गरौँ भने यो सबैजना नापौँ, उनीहरूले नयाँ नयाँ घर बनाइसक्यो, नयाँ नयाँ घर भन्दा यति कति बढी आयो होइन, किन बढी आयो?
यहाँ।
अब यो मोड यस्तो छ, हिजो दमकल छिरेन के हो, एकचोटि हेरेर हो नक्सा पास हो भने छोडिदिन पऱ्यो, होइन अतिक्रमित भए भत्काइदिन पऱ्यो, यति।
दमकल समेत छिरेन त्यसो भए यहाँ
छिरेन छिरेन, हिजोकै भिडियो फुटेजमा हेऱ्यो भने दमकल छिरेन,
कसले लगाएको रहेछ आगो?
होइन त्यस्तो यो नियम सम्मत छ कि छैन त्यति मात्रै हेरौँ न सबैको, तपाईँको मात्र भने होइन, यो सबैको पर्छ, यो तपाईँको
आगो चाहिँ थाहा भएन, हिजो आगो लागेको चाहिँ ठ्याक्कै थाहा भएन,
अब हेर्दै आउने
मात्र मेरो मात्र भने होइन। नियमभन्दा विपरीत गरेर कसैले टहरा बना, तपाईँले यो यसको पैसा तिर्नु भएको छ, कर तिर्नु भएको छ, कहाँ तिर्नु भएको छ, कहाँ तिर्नु
अब हजुर कर तिरेको छ नि, कर त
ल्याइदिनु न।
भएको छ, कहाँ तिर्नु भएको छ, कहाँ तिर्नु भएको छ भन्नुहोस् न, कर कहाँ तिर्नु भएको छ?
नगरपालिकामा त्यो अलिअलि उठेको त्यही तिरेको। अब यसको
यसको कर तिर्नु भएको छ, कर तिर्नु भएको छैन, यो छ या छैन नडाँट्नुहोस् है, मलाई सबै थाहा छ।
जग्गाको अब भर्खर भर्खर बनाएको होइन, अलिअलि तिरेको भनौँ न।
तपाईँले भर्खर नगरपालिकामा तिरेँ भन्नुभएको छ, कहाँ तिर्नुभयो, कहाँ तिर्नुभयो?
अब
तिरेको त थाहा होला नि पैसा, अघि त कागज सोध्यो भन्दै हुनुहुन्थ्यो, पैसा कहाँ तिरे? वडामा, नगरपालिकामा, संसद भवनमा,
तिर्ने वडामा होइन, यो तिरो कहाँ तिरिन्छ त्यहीँ भन्नु त, कहाँ तिरिन्छ?
कहाँ तिर्नुभयो त भन्नु न, कहाँ तिर्नुभयो?
वडामा।
वडामा तिर्नुभयो? कहाँको वडामा तिर्नुभयो?
तिरेको निशा होला नि त,
यहीँ हो।
निशा त होला नि त वडाको तिर, वडाले दिएको कागजपत्र त होला नि त यहाँ।
वडा भनेको त मात्र छ, यहाँ त पसलमा हुँदैन नि त,
यहाँ छैन, घरमा छ,
अनि वडाले दिएको कागजपत्र तपाईँको प्रमाणपत्र त
घरमा हुन्छ।
बसेको ठाउँमा छ,
पसलमा टाल्नुपर्छ नि त, त्यो पनि छैन, त्यो वडाले दिएको छैन।
बसेको ठाउँमा छ।
वडा होइन त्यो पसल।
होइन जे हो त्यो त भनिदिनु न, थाहा त पाउनु पऱ्यो नि पब्लिकले। तपाईँले कर तिरिरहेछ भन्नुभयो, कर तिरेको छ कि छैन थाहा त पाउनु।
कर त घरको तिरेको छ।
ए घरको तिरेको यसको छैन, नलुकाइकन भन्नुहोस् क्या, यहाँको तपाईँको सबै कुरा थाहा छ क्या मलाई।
यसको त
अब यहाँ सुन्नु, भाडा लगाएपछि घर तिर्ने होइन। अब यो खाली भएर यो खाली गर्नलाई मान्छे भागेको छैन है।
योभन्दा अगाडि खालि पसल थिएन यहाँ, यहाँ मोबाइल पसल थिएन, ए यहाँ पहिला मोबाइल पसल थिएन।
मोबाइल पसल भएको एक वर्ष भयो,
के मोबाइल पसल या चिया पसल भर्खर छोडेको नि
अब उहाँले सबै कुरा ढाँट्दै हुनुहुन्छ है,
होइन। चिया पसलले त भाइ 3 महिना भाडा, 3 महिना
हो, सुन्नु
भाडै
पऱ्यो भाडा दिएको छैन त।
न,
यो भाडा तिरेको छैन, त्यही भएर यसको कर तिरेको छैन कागज हेर त।
छैन त्यो त उहाँले
ए किशोर सर, ए हेर्नुहोस् उहाँले सबै आफै भनिरहनु भएको छ है।
सोध्नुहोस्,
न यसको
यो बर्ड हो क्या, यो बर्ड चाहिँ भत्काउनु पर्यो। तपाईँको पुरानो घर त यथावत छँदैछ नि, यो बर्ड चाहिँ भत्काउनु न। यो त बर्ड त तपाईँहरू भाडा लाएर खानुभएको हो नि त,
होइन कि माथिबाट कि तलबाट भत्काउँदै ल्याउनु
होइन? त्यो त सबैलाई भन्ने, तपाईँलाई मात्रै होइन,
उहाँहरू अहिले
होइन? नम्बरी जग्गा भयो त बनाउन पाउनुभयो नि त फेरि,
सबैजनाको भन्नु पर्यो। नम्बर जता नि नक्सा पास गरेर बनाउनु पाउनु भयो, यो होइन क्या मोडमा
होइन, हामी मात्रै हामीले मात्रै भत्काउने हो र
होइन?
नापेर यो त यहाँबाट
भनेको।
उहाँले डकुमेन्ट्स तपाईँहरूलाई देखाउन सक्नुभयो त, उहाँले कर तिरेको कुरा
केही नभए पनि
घरमा छ, घरमा छ,
अनि गोजीमा बोकेर हिँड्छौँ त भनेको।
ल ठिक छ, ल यो कुरा नि माने ठिक छ।
घरमा छ, घरमा छ।
यो यसको कर कहाँ तिर्नु भएको छ, यसको कर कहाँ तिर्नु भएको छ?
तैपनि नक्सा छैन, गोजीमा बोकेर हिँडिँदैन भने नि त। यसको कर सर केही पनि तिरेको,
घरको भाडा,
ल
टहरै बनाएको छैन त।
हजुरले प्रश्न भनिदिनु, तपाईँको नम्बरी जग्गामा त आफ्नो बनाउन पाइयो होइन?
अघि तिरेको छैन भन्नुभयो, अहिले तिरेको छ भन्नुभयो।
टहरको त तिरेको छैन
नम्बरी जग्गामा बनाउन पाइयो, नक्सा पास गरेर पाइयो।
यो सबै नियम विपरीत के हो कसो हो, अब यो त सम्बन्धित निकायले भन्ला। तपाईँले कर तिरेछ भन्नुभयो, अघि अहिले छैन भन्नुभयो, मैले दाइलाई
यो दिदीको घरै हो यो?
होइन, घरको चाहिँ,
बोलाउनु पनि भने, दाइलाई पनि बोलाउनु
घरको कर तिरेको भनिरहेको छु,
घरको भनेको
भने,
ए घरको।
घरको कर तिरेको
घरको चाहिँ तिरेको छ क्या, यसको तिरेको छैन, यसको तिरेको छैन।
यसको भनेको मैले घरको कुरै गरेको छैन तपाईँसँग। यसको यो चाहिँ के हो?
यो त पहिला टहरको त नक्सा पासै हुँदैन थियो नि त पहिला।
यो टहरो बनाएको कति भयो? तपाईँले टहरो बनाएको कति भयो?
उहाँले घर किनेको यो यता पार्टको छ नि, यो पछि थपेको, यो होइन, यो केही पनि थिएन यहाँ।
यहाँ पहिला मोबाइल पसल थियो, अब अघि कर तिरेको छैन, म अहिले खाली भएर मैले कसरी तिर्ने भन्नुभयो।
यो घरको पनि यो बढी नै हो,
योभन्दा अगाडि यहाँ मोबाइल पसल थियो।
यो घर हो, यो पछाडिको
ए बाबा म पनि यहाँको एउटा त जनप्रतिनिधि, मलाई पनि अपडेट त
मोबाइल पसल
घरभन्दा बाउन्ड्री आएको मात्र विवाद हो यहाँ।
छ नि। यो तपाईँहरूको मात्र कुरा होइन, जो नियमभन्दा विपरीत गरेको मेरो छ भने मेरो पनि भत्किनुपर्छ।
यसो गर्नु न बरु तपाईँले है, के गर्नु भने तल सबै खोल्नु न, हाम्रो मात्रै किन
यहाँ हिजो तपाईँको यहाँ दमकल छिरेन सर, सबभन्दा ठुलो।
सबैको,
होइन, सबै खोल्नु न, तलदेखि माथिसम्म खोल्नु न।
भोलि यहाँ आगो लागि भयो भने कसले जिम्मा लिन्छ भन्नुहोस् त?
हजुर।
भोलि यहाँ आगो लागि भयो भने यो एयरपोर्टको छेउ हो, देख्नु भएको छ नि, तारबार छेउ,
अब चोकमा त मुख त अब
सबैको
यहाँ भोलि दमकल छिर्न सकेन भने तपाईँको कुरा गरेको छैन।
अब आगो लाग्यो भन्दैमा उडेर त यहाँनिर आउने होइन, मुखदेखि खुला गरेर न,
यो तपाईँले कर कहाँ तिर्नु भएको छ? यसो कर कहाँ तिर्नु भएको छ?
तलैबाट माथिबाट आउने हो।
तिरेको छैन भने छैन।
हो अघि वडामा कि नगरपालिकामा तिरेको छ भने यो भिडियो रेकर्ड है, घरको तिर्नु भएको छ।
घरको भनेको घरको, घरको तिर।
अनि यो बनाउने स्वीकृति तपाईँलाई कसले दियो ल भन्नुहोस्? तपाईँले
यो त पहिला सबैले बनाए, सबैले बनाएको हो क्या।
सबैले बनाए, मैले पनि बनाएँ, छिमेकीले बनाए, मैले पनि बनाएँ, हो कि होइन भन्नु न।
सबैले बनायो भएर उहाँले बनाउनु भयो है।
ए
अब ओल्लो पल्लो बनाएपछि हामीले बनाउनु पाउँदैन।
यो तपाईँलाई कसैले पनि स्वीकृति दिएको छैन होइन त?
तपाईँले भेटेन, तपाईँसँग माग्नुपर्ने।
मलाई माग्ने होइन, सम्बन्धित निकायलाई माग्ने।
तपाईँ यहीँको मान्छे
दिदीको कतिवटा छ सटर यहाँ?
बोल्दाखेरि सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई यति बनाउन आउँछ भनेपछि अरू कुरा पनि बोल्न जान्नुपर्छ।
ओ चारवटा हो हजुरको?
यही 4वटा छ।
त्यति बेर यस्तो, त्यति बेर नक्सा बनाउने चलन थिएन नि त,
त्यतिखेर चलन थिएन नि त, अब
ए चलन थिएन।
चलन थिएन।
बनाउनु भन्नु बनाइदिइहाल्छौँ होइन।
बनाउने भन्यो भने बनाउँछौँ बरु होइन, बनाउने चलन चाहिँ थिएन त्यतिखेर।
अब भत्काउनु छ भने तलदेखि माथि सबैको भत्काउनु किन होइन, हाम्रो मात्र अब यहाँ मात्रै छिरेन त
अब कि तलदेखि यहीँबाट सुरु गर्ने त हुँदैन त, कि तलबाट आउनु पऱ्यो कि
ठिक हो, यस्तो
दमकल
माथिबाट, त तल
टहराहरू धेरै छन्, नियमन गर्ने हो भने सरकारले सबैतिर गरोस् होइन,
होइन त, सबैदेखि हो नि त, हाम्रो मात्रै
माथिबाटै आउनु पऱ्यो, माथिबाटै
सबैतिर गरोस्, तपाईँहरूको
होइन त।
आओस् अथवा तलबाट आओस्, तर यहीँबाट सुरु गर्ने कुरो चाहिँ भएन।
भनाइ पनि ठिक हो होइन? होइन, तैपनि आग लागि पनि भएछ।
उहाँले होइन हाम्रो मैले लाएर लगाइदियो हो त आगो।
आग लाग्यो भए हामीले लगाइदियो होइन नि त, हामी त आधी भएपछि आएको हो नि।
भन्नु त ल। जस्तो तपाईँ उस्तै हामी हो होइन।
हामीले आगो लाग्दैन।
आउँदा आउँदा यहाँनिर आधी भइसकेको छ, आगो लाग्यो भने टेन्सन त हामीलाई पनि हुन्छ नि, हुँदैन?
म त श्राद्धमा गएको थिएँ, आउँदाखेरि आधी भइसकेछ।
घरको छेउमा
घरको छेउ संवेदनशील ठाउँ होइन।
घरको छेउ फेरि अब हावा लागेको भए घरै जान्थ्यो होइन, हामीले आफैले त लाउँदैनौँ नि।
हो हो
त्यही हाम्रो घरमा मात्रै टार्गेट बनाउँछ।
अनि अब कि तल नियम भन्दा नियम सबैलाई लागोस्, हामीलाई मात्रै होइन सबैलाई नियम एउटै होस्,
पऱ्यो पनि मेरो त भित्र किने हो, भित्र बनाएको छु, मापदण्ड पुऱ्याएको छु, मैले टहरा नसोधिकन बनाएको छैन, मेरो टहरा पनि छैन, मैले नसोधी
छैन
नियम
बनाएको छैन।
छैन,
हिजो के भयो भने हामी यहाँ आयौँ,
सबैलाई लागोस्।
हो
यहाँ आगो लागेको भयो, तपाईँहरू पनि हुनुहुन्छ। हिजो यहाँ तपाईँको तिनवटा त चारवटा दमकल त म आफैले बोलाएँ, म पनि यहाँ छु।
तिनवटा आयो।
न तिनवटा आयो, भित्र पनि एउटा थियो, तपाईँलाई बाहिर मात्रै थाहा छ। नगर प्रहरी, त्यसपछि नेपाल प्रहरी, त्यसपछि यहाँको के अरे ट्राफिक प्रहरी, हामी सबैजना हिजो फिल्डमै छौँ, म पनि छु नि यहाँ।
बाहिरको दुइटा
यहाँ स्थानीयले त यो टहरो कसरी बनायो, यो कसरी स्वीकृति दियो, यो कसैलाई पनि थाहा छैन, कसरी उहाँहरूले बनाउनु भयो, कहाँ गएर दर्ता गर्नुभयो भनेर पब्लिकले हिजो यहाँ सबैले बोले।
चासो भयो।
पब्लिकले बोलिसकेपछि त के हो भनेर त मेरो दायित्व हो नि, हो कि होइन? मैले सोध्नु परेको परेन, मैले बुझ्नु परेको परेन, पऱ्यो नि।
मै भयो नि सोध्नु पर्यो
म यहाँको जनप्रतिनिधि भएपछि मेरो त एउटा कर्तव्य हुन्छ नि, म त हिजो यहीँ फिल्डमा छु भनिसकेपछि यो कसले दियो, कसरी बन्यो, यो स्वीकृति पाएको छ कि छैन, हो कि होइन, हामीले त मौखिक होइन, हामीले त कानुनी कुरालाई हेरेर अगाडि बढ्नु पऱ्यो नि। हो, त्यसैले गर्दाखेरि यो कानुनी कुरामा कुनै काहीँ पनि छैन भनिसकेपछि अनि यो सबै ठाउँमा जानकारी पुगेसकेपछि हामी आएको, बुझ्नुभयो नि।
होइन। यस्तो मेरो कुरा चाहिँ अब हजुरलाई सुन्न त सुन्नु पऱ्यो, भत्काउँदाखेरि नियमअनुसार माथिबाट आओस् अथवा तलैबाट आओस्, एकैचोटि आओस्,
एक ठाउँ गएर सबै क्लियर गरेर आउनु
क्लियर।
क्लियर गरोस्। अब एकैचोटि यहीँ मात्रै आउने कुरो चाहिँ अब हामीलाई मात्रै टार्गेट गरे जस्तो हुन्छ।
सबैले चिन्ता
तपाईँहरू पनि एउटा नैतिक दबाबमा के पर्नुभयो भने उताबाट आएको दमकल चाहिँ तपाईँकै ठाउँमा आएर रोकियो भनेपछि त त्यो नैतिक दबाबमा त पर्नुभयो नि तपाईँ।
यहाँ सुन्नु नि त, यहाँ त्यस्तो भने होइन, यहाँबाट यता जाँदैन भनेर पो रोकेको त, यहाँबाट त उ गरेको हो र होइन।
होइन, यहाँबाट रोकेको हो र, यहीँ रोकेको हो।
कानुन सबैलाई बराबर हुन्छ।
हो हजुर,
अर्कोले गलत गर्यो मैले पनि गलत गर्न पाउनुपर्छ भन्ने जुन अघि उहाँले अरूले बनायो मैले पनि बनाएँ भन्नुभयो नि त्यसले, त्यो पाइन्छ र कानुनमा?
त्यस्तो त होइन, होइन त्यसो भने होइन। त्यति बेर त यहाँ सुनि, यहाँ सुनि, यहाँ सुनि सुन,
हिजो एउटा मान्छेले मान्छे मार्यो म पनि मार्छु भन्न पाइन्छ र पाइँदैन नि त।
त्यो होइन कि त्यो मान्छे राम्रो बन्यो, म राम्रो भन्नु पाइन्छ
आफू त्यो गल्तीबाट बच्नुपर्छ। ए त्यो
यहाँ सुनि,
है।
अरूले के गरेको छ बुझ्नु पर्दैन,
यहाँ सुनि सुन, यहाँ सुनि सुन,
होइन, अब तपाईँहरू कस्तो हो नि,
अरूले बुझ्नुपर्छै पर्दैन।
यहाँ सुनि सुन,
एउटा हाम फालेर मरो अर्को हाम फाल्न मिल्दैन है, मिल्छ मिल्दैन नि,
यो गलत कि सही यति भन्नु न, यो मलाई
यहाँ सुनि,
मिल्दैन नि।
यति भन्नु न, यो गलत कि सही ल भन्नुहोस्।
अनि त्यसले सहयोग गरेर राम्रो गरेर मैले सहयोग गर्छु भन्दा पाइन्छ नि, राम्रो पनि पाइन्छ नराम्रो पाइन्छ।
ए अरूले बनायो त्यही भएर बनाउनु हो।
उहाँहरूको कुरा पनि जायज छ। उहाँ अब आउँदाखेरि के सिरम गरेर के गरेर सबै हेरेर सबै खोलिदिनु भन्ने
सबैबाट आउनु पर्यो, सबैको
सबैको आओस् भन्ने कुरा।
बाटो खोलिदिनु
आओस् भन्ने कुरो मात्रै हो।
अब त
हामीलाई हाम्रो चाहिँ नभत्कियोस्, अर्को चाहिँ भत्कियोस् भन्ने होइन।
उहाँहरूको भनाइ पनि ठिकै छ।
आउँदा कि माथिबाट आओस् कि तलबाट आओस्,
कानुन सबैलाई बराबर
बराबर।
बराबर हो।
हुनुपर्छ, त्यो कुरा मैले पनि माने, तर मैले भन्न खोजेको कुरा नि अरूले बनायो त्यही भएर मैले बनाएँ भन्नु चाहिँ गलत हुन्छ भन्न खोजे।
हो नि। त्यति बेला नक्सा पास थियो को नियम थिएन क्या, यो बनाउँदा नक्सा पासको नियम थिएन भनेर मात्रै बनाएको।
अब यताउता बनाइसकेपछि यहाँ खाली किन राख्ने हामीले नि भन्ने कुरो हुन्छ।
यहाँ त नत्र साग रोप्ने हो,
त्यो त अब त्यो ठाउँमा तपाईँ हुनुहुन्छ
जस्तो हजुरको नम्बरी जग्गामा चाहिँ घर छ होइन, यो चाहिँ अगाडिको अलिकति भाग उगट्नुभयो
यहाँ त साग रोप्ने हो छ। यो चाहिँ यस्तो
तरकारी
अथवा
हो, तरकारी रोप्ने हो यो करासो हो,
सरकारी रोपिन्थ्यो होइन, यो सबैले अब सिधा सिधा बनायो।
कति आनामा घर छ दिदी तपाईँको?
हजुर 4 आना,
चाराना
लाल पूर्जामा 4 आना छ होइन, कति आनामा घर बनाउनु भएको छ?
4 आना छ। म हामीले किनेको पुरानो घर किनेको
पुरानो घर किनेको।
पुरानो घर चारै आनामा घर छ।
हो, नत्र नयाँमा त कहाँ हुन्छ, यस्तो हुँदैन नि, हुन्छ त? उहाँहरूले बनाउनु भयो नयाँमा ठिक छ, हामी पनि नयाँ भएको भए त नयाँ बनाइन्थ्यो नि त्यही अनुसार।
योलाई मैले 58 सालमा दिदी, मैले 58 सालमा घर बनाएको
होइन, तपाईँको घर त किन पर निकै भित्र छ, टहरोसम्म पर्ला नि।
हजुरले अब होला अगाडि नै हो।
तपाईँले भन्दा अलि अगाडि नै बनाएको यहाँ। तपाईँले यो मेरो मामाको घर किने, त्यो पनि मलाई थाहा छ, बुझ्नुभयो?
हजुर
मेरो आफ्नै मामा, मेरो मामाको गेट पर्छ भने त्यो गेट सेट पनि सबै उठ्छ, यति कुरा नि बुझ्नुहोस्।
तपाईँलाई यहाँ रौँ रौँ थाहा छ,
यसमा मामा आमा दामा केही पनि हुँदैन।
भनेपछि सांसद सुनिल केसी मामाकै घर भत्काउन आउँदै
यो दायाँ बायाँ कसैलाई
मामाको घर
हुनुहुन्छ कि के हो?
सुन्नुहोस् न, जसको परोस् मलाई सरकार नियमभन्दा विपरीत होइन।
मामा आउँदा हुँदा आउनु होइन।
माथिबाट आउँदा आयो नि आओस्, तलबाट नि
हजुर,
सुन्नुहोस्, एउटा कुरा सुन्नु, माथिको तलको कुरा होइन, नियम विपरीत जो जान्छ त्यसकोबाट सुरुवात हुन्छ, जहाँसुकै परोस्, त्यो सरकार भएको विषय होइन।
आओस्, नियममा आओस्,
तपाईँ पर्नुहोस् कि म पर्नुहोस्, अर्कोले भत्काउँछ म भत्काउँछु भनेर बसेर हुन्छ?
नियम होइन। त्यसो भने
अर्कोले गल्ती गर्छ मैले गल्ती गर्छु भनेर पाउँछ?
ल ल जानु जानु, भत्काउनु ल, भत्काउनु भत्काउनु भत्काउनु
बुझ्नु भएन? भत्काउने कुरा गरेन, तर गलत उहाँले के भन्नु भने अरूले बनायो मैले बनाएँ भन्न त पाइएन नि।
त्यसो भने होइन, त्यसो भनेपछि यहाँ
अर्कोले गलत गर्यो मैले गलत गरेँ भन्न पाइन्छ?
पाइएन।
यहाँ चाहिँ करासो थियो, करासो यति यति यति
गलत कुरा जहाँबाट यो त
होइन, भत्काउनु
भएको थियो, यति
सुन्नुहोस् न,
भत्काउनु भत्काउनु
त्यसलाई
नियमभन्दा मैले भत्काउने होइन, मैले नियमले यहाँ मात्र होइन, जहाँ जहाँ गल्ती कमी कमजोरी छ नि, गल्ती कमी कमजोरी त गल्ती कमी कमजोरी नै भनिन्छ।
भत्काउनु। तपाईँलाई भत्काउन मन लाग्छ भने भत्काउनु, यहीँ मात्र भत्काउने भत्काउनु ल। त्यसो भए
भत्काउने मन भन्दा पनि यस्तो होला नि त।
सुन्नुहोस् न, तपाईँलाई भत्काउने कुरा गरेँ मैले,
अब समय यो आज अब सुनिल सरले यहाँ हेर्नुभयो होइन, हिजो दमकल आयो यहाँ छिरेन ठिक हो। र अहिले सुनिल सरले हेर्नुभयो यहाँ पनि साँघुरो बाटो छ, यसलाई बढाउनुपर्छ भन्ने सुनिल सरको भनाइ सबको जनताको पब्लिकको त्यो हो, पब्लिकको हो, त्यो पब्लिकको हो, त्यो हामी सबै मान्छौँ होइन।
मेरो होइन, पब्लिकले बोले मलाई। हिजो यहाँ पब्लिक सबै जम्मा भएर मलाई यहाँ
लेकिन एउटा कुरो अब यहाँ आजै अहिले आएर हजुरले डोजर चलाउनु भन्दा हजुरले नापेर यहाँदेखि चाहिँ एक दिनभित्र क्लियर गर भन्नु पाउनुहुन्छ त होइन?
यो डोजर अहिले चलाउँछ भनेर मैले भनेकै छैन, कहीँ भनेको छु अहिले डोजर चल्छ भनेर?
हजुरले
होइन। उहाँले
डोजर लिएरै आउँथ्यो होला नि त, डोजर लिएर आएर मैले नगर प्रहरी आइरहेछ, नाप्दैछन् हेर्दैछन्।
नापेर हजुरले यसो भन्नु पर्यो। अब यहाँ त कतिको बसोबास छ, यहाँ कसैले 2 रुपियाँ पैसा कहाँबाट ल्याएर लगानी गरेको छ, दुःख सुख अहिलेको मन्दी हो, व्यापार छैन, दुनियाँ खानलाई गाह्रो भइरहेको छ होइन।
समस्या छ भने सबैलाई
सिस्टम त अलग छ नि त सर यसमा होइन। त्यस कारणले हजुरले यहाँनिर नापेर यति चाहिँ बाटो बढाउनुपर्छ, यति यस दिनभित्रमा मलाई क्लियर गरिदियो भनेपछि यिनीहरू
त्यसमा चाहिँ ध्यान आकर्षण चिनो लगाइदिएर उ गयो
मैले केही भनेको छैन।
खुद आफ्नै खर्च गरेर यिनीहरूले काम गर्छन् होइन।
सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, ए सुन्नुहोस्, म हिजो यहाँ दमकल छिरेन,
हजुर
यस्तो होला कि भनेर खोजेको उहाँले पनि।
दमकलले मलाई यहाँका स्थानीयले सबैले सोधे यो के हो भनेपछि मेरो बुझ्ने कर्तव्य हो। स्थानीयले सबै मसँग मोबाइलमा, मलाई मोबाइलमा मसँग भिडियो रेकर्ड छ यहाँको स्थानीय।
त्यही पनि घुम्दैन नि त दमकल त, सिधै गयो भने त छिरिहाल्छ नि, घुम्दैन नि त, घुम्छ फनक्क घुम्दैन नि त।
यो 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 ती नियम विपरीत भएको यो मात्र होइन, मेरो मात्र होइन, अरूको मात्र होइन, मैले कसैको पनि भनेको छैन।
हुन त यहाँ घुमेर
यहाँ डोजर लिएर आएको छ छैन नि, नगर प्रहरी आउँदैछ हेर्दैछ, कसको नियम विपरीत छ, त्यो नियमभन्दा विपरीत भएको त कोही पनि मान्दैन भन्न मात्र खोजेको,
मामा
राइट हो।
बुझ्नुभयो नि?
अब हजुरले यहाँ नियम अनुसारले कति
नियम सबैलाई लागु।
अनि हजुरले नि एउटा दमकल छिरेन भन्नुभयो कि हिजो, दमकल यहाँ त घुम्दैन नि त, सिधा यता गयो भने त छिर्थ्यो नि।
कति जग्गा छोड्नुपर्ने हो होइन,
सुन्नु, दमकल छिरेन भन्ने कुरा गरे होइन, दमकल यहाँ नछिरिसकेपछि त स्थानीयले के कारण रहेछ, टहरो बनाएर रहेछ, उता भन्यो यहाँ भन्यो तल भन्यो, केले बनाएको रहेछ, स्वीकृति कहाँबाट लिएको छ मलाई सोधेँ भन्न खोजेँ।
होइन मैले चाहिँ अगाडि मात्र त छिर्छ नि दमकल सिधा।
स्वीकृति दिने त म होइन हो र, मैले गएर तपाईँलाई स्वीकृति दिए त होइन, होइन म त तपाईँसँग फर्स्ट टाइम भेट्दैछु आज दिदी
होइन होइन
त्यो ठिक छ।
हिसाबले, किनभने तपाईँसँग त आएर मैले घरपेटी को भनेर मैले अरूसँग कुरा गरेन नि। तपाईँ यहाँको होइन जिम्मेवार नागरिक भइसकेपछि तपाईँलाई मैले
तपाईँलाई त हामीले चिनेकै छ, तपाईँले नचिन्नु भएको मात्रै होइन।
यो भाडा कति
भोट हाल्न त चिनिहाल्यो।
सोध्नु त पऱ्यो नि, होइन?
भने सोध्नु त?
भोट हालेपछि
30,000 होला भाडा।
भाडा छ नि,
होइन सुन्नुहोस् सुन्नुहोस्, एउटा कुरा याद गर्नुहोस्,
कति छ?
छ 30,000
भोट हालेर गल्ती गर्न पाइन्छ भने
30,000 छ भाडा पनि।
चिन्ने होइन, चिन्ने चाहिँ
मैले गल्ती
30,000 समथिङ छ।
अहिले चिन्नुभयो भन्नु
होइन,
एउटा टहरको भाडा
के चिन्नलाई
उहाँलाई बोलाएँ नि,
20-20 हजार मान्छेलाई मार्ने
आउनुपर्छ?
मैले उहाँलाई
चिन्नलाई
चिन्नलाई
अहिलेको मन्दी हो, व्यापार छैन होइन, तनाव छ मान्छेलाई।
तपाईँलाई बोलाएँ तपाईँलाई बोलाएँ नि, अहिले मैले कोठावासीसँग त कुरा गरेन नि, यो यसको जिम्मेवारी तपाईँ भएर तपाईँलाई खोजेँ नि, अझ मैले दाइलाई पनि बोलाउनु भने नि हो।
त्यहाँमाथि पनि अहिले आएर डाइरेक्ट डोजर चलाउनु भन्दा सेम अब हजुरलाई यहाँनिर बाटो कति तपाईँकोले यो रोडले कति भेट्छ त्यसलाई
त्यो हिसाबले गर्दाखेरि चाहिँ गलत
चिन्न
मध्यनजर राखेर अब यति
ती गलत हुन्छ,
परिचयको लागि चाहिँ
दिनभित्रमा यो चाहिँ क्लियर चाहियो भन्यो भनेदेखि मान्छेले त्यो त सुविधा भयो नि त, उसले आफ्नो प्रकारले भत्काउँछ, भएका सामानहरू सुरक्षित भए होइन।
गलत ती गलत हुन्छ। यहाँ पनि हेर्नुहोस्, अरू पनि हेर्दैछ, यहाँ हेर्नुहोस्, यहाँ आउनुहोस्, यहाँ अरूको पनि हेर्दैछ, यहाँ आउनुहोस्,
यति बेला हामी
हेर्नु हेर्नु।
यहाँ दायाँ बायाँ एउटा दुइटाको भन्ने कुरै छैन।
दाइको पनि देख्नु ल।
ए मान्यज्यू, यो जग्गा के को हो? एयरपोर्टकै हो?
यो एयरपोर्टको जब हिजो आगो लागि भयो, पुरै आगो लागि भयो।
हजुर।
हिजो यहाँ तिन चारवटा दमकल आयो, त्यो दमकल आइसकेपछि यहाँबाट छिर्न सकेन, यहाँबाट त छिर्न नसकिसकेपछि चाहिँ अब यो के कसो भनेपछि म हिजो यहीँ उभिएको थिएँ राति, यहाँ स्थानीयले त यो कसरी बन्यो, यो 1.5-2 घन्टामा नियन्त्रणमा आयो, 1.5-2 घन्टामा भित्रबाट
ए हजुर हजुर। हो हो। कति घन्टा जति आग लागि भयो, कसरी नियन्त्रणमा लिनुभयो? हजुर, भनेको यसमा सुरक्षार्थ पनि खटिए प्रहरीहरू लगायत?
नगर, मैले धन्यवाद दिएको छु काठमाडौँ महानगरपालिकाको दमकल, त्यसपछि ललितपुर महानगरपालिकाको दमकल, त्यसपछि नेपाली सेनाको, त्यसपछि हामी नगर प्रहरीदेखि लिएर जनपद प्रहरीदेखि लिएर त्यसपछि तपाईँको आर्मीदेखि लिएर हामी सबैजना स्थानीय सबैजना बसेर नै यो नियन्त्रणमा हिजो उहाँहरूले गर्नुभयो।
ए ए ए हजुर,
हामीले त यहाँ अलिकति सहजीकरण गरिदियौँ।
भनेको एयरपोर्टकै जग्गामा आगो चाहिँ कसरी लाग्यो, सुरुवात कसरी भयो, केही जानकारी आयो?
यो चाहिँ अब थप अनुसन्धानबाट के हो कसो हो त्यो अनुसन्धानको पाटो भएको भएर अब कतिजनाले ती अब यथार्थ रूपमा यही हो भन्ने छैन, कसैले चुरोट खाएर फाल्ने कि भन्ने कुरा पनि सुनेको छ, अब त्यो हुन पनि सक्ला नहुन पनि सक्ला, अब लाइन सर्ट भयो भन्ने कुराहरू पनि आइरहेको छ, केही न केही आइरहेको छ।
हजुर हजुर।
त्यसको तथ्य कुरा त अब प्रहरीले निकाल्ला केही समय पछाडि।
यो दमकल नछिर्नुको कारण चाहिँ बाटै सानो हो कि अथवा अतिक्रमण भएको के भन्न सकिन्छ?
अब यो त तपाईँले देखिहाल्नु भने उहाँहरूको भनाइ सुन्नुभयो, को कोले के के टहरा बनाएका रहेछन्, के कस्तो रहेछ भनेर, अब त्यो त हेर्दै आउने हो नि, बुझ्नु भएन?
हजुर।
किनभने नियमभन्दा विपरीत कोही पनि जान पाउँदैन। अहिले उहाँले बोल्नुभयो, के भन्नुभयो भने अब मैले अर्कोले बनाएँ मैले बनाएँ भनेर भन्नुभयो, त्यो नियम भयो त? गएर त कानुनी रूपमा त जान्छ। त्यसो हिजो अर्कोले पाँच तला घर बनायो भने मैले पाँच तला बनाएँ, नक्सा पासै नगरे भइगयो नि, होइन, दर्तै नगरे भयो नि, करै नतिरे भइगयो नि, हो। त्यो हिसाबले त्यसरी हुँदैन। उहाँहरूको कुराबाट सबै जवाफहरू आइसकेका छन्, यो कसरी बन्यो के बन्यो नियमभित्र सबैजना आउनुपर्छ, हाम्रो धारणा यति। मलाई हिजो यहाँ हजारौँ स्थानीयले त्यो प्रश्न सोध्नुभयो
भनेको अब यहाँ नाप नक्सा हुन्छ र जुन प्रति जग्गा सार्वजनिक जग्गा यदि भेटियो भने सडक विस्तार हुन्छ यहाँ?
होइन, यो त्यो त अब सम्बन्धित निकायमा अब तपाईँहरूको मिडियामा आएको छ, नगर प्रहरीहरू सबैजना आउनुभएको छ, हेर्नु भएको छ।
आवश्यकता केही महसुस भयो भने एउटा दमकलसम्म छिर्न सक्ने चाहिँ बाटो चाहियो भने भेटियो नि।
यो एयरपोर्टको छेउ हो, प्लेन एक्सिडेन्ट भएको छ यहाँ, यो घरहरू सबै ध्वस्त हुन्छ। हेर्नुहोस् त, केही एक्सिडेन्ट भयो भने हजारौँ घरहरू छन् भित्र, एउटा छिसिक्क
हो, हिजोको आगलागीले केही त्यो डिलेसीले केही भन एयरपोर्टमा केही भएन?
होइन, त्यो त हामीले बुझ्न पाएन, अब यहाँ नै भयो हामी होइन।
हो।
तर यो कुरा फैलिँदै गएर के भयो भने भित्र त दमकल छिर्न सकेन भने के हुन्छ हालत, तपाईँ आफै विचार गर्नुहोस्। यो अवस्था छ, यस्तो अवस्था छ, बुझ्नुभयो भएन? हो, त्यो हिसाबले गर्दाखेरि अब यो के हो कसो हो, अब यो नियमले कानुनले सबै कुराहरू खोज्दै जाला।
अब यहाँ आज तपाईँदेखि
हामी पनि यसमा अब म त एकदम
आज नगर प्रहरीदेखि तपाईँको उपस्थिति किन यहाँ?
अहिले यो कुरा के रहेछ कसो रहेछ बुझ्नु त पऱ्यो नि त।
हो
मैले कमसेकम जानकारी त दिनु पर्यो सम्बन्धित निकायलाई, तपाईँहरू त यो हो यो कस्तो हो के हो भनेर जानकारी त दिनु पऱ्यो नि त। त्यो जानकारी दिइसकेपछि उहाँहरूले अब हेर्ने उहाँहरूको त्यो आफ्नो ठाउँमा छ, उहाँहरूले हेर्नुभयो बुझ्नुभयो, अब सबै कुरा देख्नुभयो, आँखाले नै देख्नुभयो सुन्नुभयो, अब तपाईँहरूको मिडियामा उहाँहरूले बोल्नुभएका कुराहरू छन्, के हो कसो हो त अब आउनु त पऱ्यो नि त।
हो हो। तपाईँ त यहाँको सांसद मात्रै नभएर स्थानीयवासी पनि हो यो कोटेश्वरको।
हो, मेरो अलिकति तल के तल
त्यो हिसाबमा यहाँ दृष्टिकोणमा यो अलि अगाडिको दृश्य कस्तो थियो अथवा उहाँहरू वास्तवमै अलिकति नक्सा पास विपरीतै हुनुहुन्छ भन्नेमा ढुक्क हुनुहुन्छ तपाईँ?
होइन, म अब हेर्नु यो पुरानो घर बन्ने बेला त म यहाँ थिइनँ, बानेश्वरमा थिएँ। हेर्नुहोस्, मेरो पुरानो घर बानेश्वर हो होइन।
हजुर।
अब यो ती मलाई हिजो यहाँ स्थानीयले बसे अनुसारले ती अब यो पछि ती यो टहरहरू ती अब उहाँले नै भन्नुभयो, अब यो के कसो हो भनेर त भोलि नियमसम्मत गइसकेपछि कानुनमा गइसकेपछि त्यो कुराहरू आउला, उहाँहरूले डकुमेन्ट्स बुझाउन सक्नुभयो पुऱ्याउन सक्नुभयो भने एउटा कुरा आउला, उहाँको हकमा मात्र होइन सबैको हकमा, सबैको हकमा
हो हो, त्यही त तपाईँहरू पनि एउटा तपाईँहरू प्रमाणसहित अथवा यो तथ्यसहित नक्सा पास छैन यो भनेर आउनु पर्यो नि त। जनतालाई पनि फेरि एकैचोटि आएर चाहिँ तपाईँहरू जस्तो व्यक्तित्व आउँदाखेरि त त्रसित हुन्छ नि जनताहरू।
होइन। सुन्नुहोस् न, हजारौँ स्थानीयले यहाँ हिजो आगलागी हुँदाखेरि बस्दाखेरि मलाई प्रश्न गरिसकेपछि मैले उत्तर दिनु पऱ्यो कि परेन?
पर्यो।
मेरो कर्तव्य हो कि होइन? कि म निधाएर बस्नु पर्यो कि यो कुरा के हो भनेर मैले सम्बन्धित निकायलाई जानकारी दिएको छ नि। सम्बन्धित निकायलाई आएर हेर्नुहोस् है यो के हो कसो हो, उहाँहरूसँग बुझ्नुहोस् है भने नि। अहिले डोजरै लिएर आएर हानिसकेको त छैन नि, कमसेकम के हो बुझ्नु त पऱ्यो नि त। अब त्यहाँ।